पशुपतिनाथ क्षेत्रमा भोलिको महाशिवरात्रिका लागि भव्य तयारी भइरहेको छ। फागुन कृष्ण चतुर्दशीमा मनाइने यस शिवरात्रिको विशेष महत्त्व रहेको छ। पुराणमा कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि गरी चार प्रमुख रात्रिको महत्त्व वर्णन गरिएको छ। यीमध्ये यस महाशिवरात्रिलाई विशेष मानिन्छ। महाशिवरात्रिका दिन पशुपतिनाथ मन्दिरमा हजारौं दर्शनार्थीको भिड लाग्ने गर्दछ। हिन्दू धर्मावलम्बीहरू नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर पूजा आराधना गर्ने गर्दछन्। शिवरात्रि पर्व मनाउन नेपाल तथा भारतबाट साधुहरू आउने क्रम सुरु भइसकेको छ। हजारौं दर्शनार्थीका लागि सदाझै यस वर्ष पनि पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा सरसफाई, रङरोगन, खानपान तथा 1000देखि 1200 साधु सन्तका लागि बसोबास र फर्कनका लागि बाटो खर्च समेत व्यवस्था गर्ने कोषका प्रवक्ता रेवती रमन अधिकारीले बताउनुभयो।
महाशिवरात्रि पर्व यस वर्ष आगामी 17 गते, फागुन 17 गते परेको छ। महाशिवरात्रि पर्वलाई भव्य एवं सभ्य रूपमा सम्पन्न गर्नको लागि पशुपति क्षेत्र विकास कोषले माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेज्यूको अध्यक्षतामा 151 सदस्यीय मूल समारोह समिति गठन गरी मूल समारोह समिति अन्तर्गत विभिन्न कार्य सम्पादन गर्नका लागि 10वटा उपसमितिहरूको निर्माण गरी कार्य प्रारम्भ गरिसकेको अवस्था छ। ती विभिन्न उपसमितिहरू को आफ्नो कार्यक्षेत्र हुन्छ, जस्तो सुरक्षा निकायहरूलाई समन्वय गर्ने, सुरक्षासँग सम्बन्धित एउटा सुरक्षा उपसमिति हुन्छ। त्यसै गरी मिडियासँग प्रचार प्रसारसँग सम्बन्धित प्रचार प्रसार उपसमिति हुन्छ। स्वास्थ्य सेवालाई समन्वय गर्नको लागि स्वास्थ्य सेवा उपसमिति हुन्छ। त्यसै गरी यो सरसफाइलाई विशेष रूपमा हामी फोकस गर्ने गरेका छौँ। सरसफाइ र जुत्ता चप्पल हेर्नको लागि एउटा उपसमिति रहन्छ। त्यसै गरी स्वयंसेवकहरूलाई परिचालन गर्न लागि स्वयंसेवा व्यवस्था उपसमिति हामीले गठन गरेका छौँ। त्यस्तै गरी धार्मिक कार्यक्रम साधु सन्तहरूको व्यवस्थापनका लागि पनि हामीले अर्को एउटा उपसमिति गठन गरेका छौँ। त्यसै गरी यी सबै समग्र कामहरूको अनुगमन, यसको मूल्याङ्कन, यसको डाटा कलेक्सनको लागि हामीले तथ्याङ्क सङ्कलन तथा अनुगमन उपसमिति हामीले बनाएका छौँ। यसरी विभिन्न उपसमितिहरू भोजन आवासको सन्दर्भ पनि यहाँ रहन्छ। हामी यो महाशिवरात्रि पर्वको एक दिन अगाडिदेखि विशेष रूपमा यस क्षेत्रको सुरक्षा व्यवस्थालाई हामीले एकीकृत रूपमा नेपाल प्रहरीको कमान्डमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायत सुरक्षा निकायसँग सम्बन्धित निकायहरूबाट हामीले सिभिलमा पनि यसलाई अनुगमन गर्ने, यसको निगरानी गर्ने र यस क्षेत्रमा हुने अनर्गल क्रियाकलापहरूलाई नियन्त्रण गर्ने हामी कार्य प्रारम्भ गरी पनि सकेका छौँ। र विशेष रूपमा महाशिवरात्रि पर्वको 2 दिन अगाडिदेखि यो स्पेसल फोर्स हामी परिचालन गर्नेछौँ। त्यसै गरी साधु सन्त दर्शनार्थीहरू जो टाढा टाढा आउनुहुन्छ उहाँहरूका लागि हामीले निःशुल्क भोजन, पानी र यस क्षेत्रमा आवासको व्यवस्था पशुपति क्षेत्र विकास कोषले गरेको छ। यो बनकाली क्षेत्रमा हामीले यसको व्यवस्थापन मिलाउँदैछौँ। त्यसै गरी यो पशुपति क्षेत्र विकास कोष ऐनद्वारा गठित संस्था भएकोले यसले यस पावन पाशुपत क्षेत्रमा हुने पर्वहरू विशेष रूपमा महाशिवरात्रि, हरितालिका तीज, बाला चतुर्दशी तथा पर्वहरूलाई विशेष रूपमा व्यवस्थापन गर्ने र सम्पन्न गर्ने, यस क्षेत्रको सरसफाइ व्यवस्थापन गर्ने, यस क्षेत्रलाई सुरक्षित रूपमा चाहिँ आउने दर्शनार्थीहरूलाई एउटा महसुस गराउने लगायत यस क्षेत्रको विकास निर्माण, परम्परागत रूपमा रहेका रीति परम्पराहरूलाई, जात्राहरूलाई पनि व्यवस्थित गर्ने, यसलाई सहयोग गर्ने, समन्वय गर्ने र फेसिलिटेट गर्ने काम पशुपति क्षेत्र विकास कोषले गर्छ। स्थानीय सङ्घ संस्थाहरू, राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू समेतको सहभागितामा हामीले यो पशुपति क्षेत्रलाई विशेष रूपमा हामीले यो महाशिवरात्रि, तीज जस्ता पर्वहरूमा हामीले विशेष सरसफाइ अभियान चलाउँछौँ। र यस वर्ष पनि हामीले 15 गते का दिन हामीले विशेष रूपमा साधु सन्तहरूको, धार्मिक सङ्घ संस्थाहरूको, स्वयंसेवी सङ्घ संस्थाहरूको सहभागितामा प्रभात फेरी कार्यक्रम हामीले बिहान आयोजना गर्दैछौँ। यो विगतका वर्षहरूमा पनि हामीले आयोजना गर्दै आएका हौँ र त्यो दिनदेखि नै साधु सन्तहरू आफ्नो परम्परा अनुसार भगवान् भोलेनाथको मन्दिरको प्राङ्गणमा नागा बाबाहरूको प्रवेश औपचारिक रूपमा हुन्छ। यस वर्ष अलि विशेष रूपमा यो दर्शन मार्गमा जहाँ दर्शनार्थीहरू लामबद्ध रहनुहुन्छ, जस्तो बनकाली क्षेत्रमा, त्यहाँ भित्तामा वाल पेन्टिङहरू पनि माननीय मन्त्रीज्यूको निर्देशनमा विशेष उहाँको सदिच्छा बमोजिम हामीले त्यो पनि कार्य प्रारम्भ गरिसकेको अवस्था छ। भगवान् पशुपतिनाथका सम्बन्धित विषयहरूलाई त्यहाँ चाहिँ तस्बिरको रूपमा अङ्कित हामीले गरेका छौँ। हाम्रो यो वार्षिक बजेटभित्र महाशिवरात्रि पर्वलाई हामीले 50 लाख बजेट विनियोजन गरेका छौँ। यद्यपि त्यो बजेटको सीमाभित्र हामीले खर्च गर्ने प्रयत्न हामीले गरिरहेका छौँ, तर पनि यस वर्षको हामीले पोहोरको कोभिडको ले थलिएको बेलाको अनुमानमा यो वर्ष दर्शनार्थीहरूको पनि चाप बढ्ने र महाशिवरात्रिलाई अलिक बढी नै रौनक, अलिक बढी नै भव्यता साथ व्यवस्थापन गर्नुपर्छ भन्ने माननीय मन्त्रीजीको पनि निर्देशन भएको हुनाले हामी यो खर्चबाट यसको सीमाभित्र अलि हामी सक्दैनौँ कि अलिकति यसलाई फेरि अन्य किसिमले पनि व्यवस्थापन गर्नुपर्छ कि भन्ने हाम्रो अनुमान छ। तथापि फेरि हाम्रो पशुपति विकास कोषको आफ्नै बजेटको सीमा हुन्छ, निर्णयहरूका सीमा हुन्छन्, नीति पोलिसीका सीमाहरू हुन्छन्। यस सीमाभित्रै रहेर यसको विधिसम्मत ढङ्गले नै हामीले यसलाई व्यवस्थापन गर्ने र त्यसको खर्चको पनि पारदर्शिता गर्ने हाम्रो दायित्व रहन्छ। त्यसभित्रै हामी गर्ने प्रयत्न गर्नेछौँ।
यसपटक कोषले शिवरात्रिको तयारीका लागि 50 लाख रुपैयाँ विनियोजन गरेको छ। यसपटकको शिवरात्रिलाई भव्य र सभ्य रूपमा मनाउनका लागि पशुपति क्षेत्र विकास कोषका अध्यक्ष एवं पर्यटन तथा संस्कृति मन्त्री प्रेम आलेले जानकारी गराउनुभयो।